नमस्कार, पश्चिमाञ्चलकै नम्बर 1 एफएम बिग एफएम 101.2 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम बिग टकको यो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। तपाईँ यहाँ यतिखेर हामीलाई पश्चिमाञ्चल क्षेत्र आसपासका विभिन्न जिल्लाहरू, त्यस्तै गरी www.fmbig.com लगन गरेर स्वदेश विदेश सुन्दै हुनुहुन्छ र सुन्न सक्नुहुनेछ। विशेष गरी हामीले कार्यक्रम बिग टकमा विभिन्न बिग इस्युहरू यहाँहरूमाझ लिएर आउने गर्छौँ, विभिन्न सेक्टरसँग सम्बन्धित भएर। त्यस अनुरूप तपाईँको साथ, सुझाव, सल्लाह पनि हामीले पाइरहेका छौँ। आज हामी विशेष गरी अब्रोड स्टडी जापानसँग केन्द्र र विभिन्न कुराकानी गर्नेछौँ। पक्कै पनि तपाईँको सामिप्यता रहनेछ। आज मसँग स्टुडियोमा कुराकानी गर्नको लागि एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले एउटा कन्सल्टेन्सी क्षेत्रमै नयाँ आयाम थप्नका लागि प्रयत्न भएर लागिरहनु भएको छ, दिनरात अहोरात्र खटिरहनु भएको छ। जो हुनुहुन्छ, पुरा नाम भन्नुपर्दा नारायण प्रसाद सापकोटा। उहाँको संस्थाको नाम विशेष गरी यदि तपाईँ जापान जाने व्यक्तिले सुन्दै हुनुहुन्छ, जापान अप्लाई गर्न लागेको व्यक्तिले सुन्दै हुनुहुन्छ भने पक्कै पनि नौलो नाम होइन, तर पोखराको लागि भने नयाँ नाम हुनसक्छ। ग्लोबल म्यानेजमेन्ट फाउन्डेसन, जुन काठमाडौँको नारायणगोपाल चोकबाट चाबेल जाने बाटोतर्फ करिब 500 मिटर अगाडि देब्रे साइडमा रहेको छ, कृष्ण भवनको तेस्रो तलामा। यदि तपाईँ काठमाडौँ जानुभयो भने देख्न सक्नुहुन्छ। त्यस्तै गरी वेबसाइटबाट पनि तपाईँले थुप्रै ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ। आज मैले उहाँसँग नै विभिन्न कुराकानी गर्नेछु। विशेष गरी पछिल्लो समयमा हेर्ने भने अब्रोड स्टडीलाई सँगै जोडेर जापान जानेको सङ्ख्या एकदम अत्याधिक मात्रामा बढेको छ भने जापानप्रति शङ्का, उपशङ्का र धेरै कुराहरूको अभावले गर्दा मान्छेहरूमा एउटा भ्रम पनि फैलिएको छ। आज हामी ती भ्रमलाई वास्तवमा के हुन् त भन्ने विषयमा पनि हामी चिरफार गर्ने प्रयत्नमा रहनेछौँ। पक्कै पनि तपाईँको सामिप्यता रहनेछ। नारायण सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, राम्रो छ।
दिनचर्या कसरी बितेको छ भनिदिनुहोस् न समग्रमा। पश्चिमाञ्चल आउनु भएको छ पोखरामा।
अहिले भर्खरै मात्रै म पोखरा आइपुगेको छु। पोखरामा अब साथीभाइ भेटघाट र विविध एजुकेसनसँग सम्बन्धित संस्थाहरूसँगको इन्टरेक्सनमै दिन बितिरहेको छ अहिले।
वास्तवमा नारायण प्रसाद सापकोटालाई यो पश्चिमाञ्चल क्षेत्रमा यतिखेर सुन्दै हुनुहुन्छ भने वास्तवमा कसरी चिनिदिनु भयो भने तपाईँ सन्तुष्टि हुनुहुन्छ?
हामीले चाहिँ विगत 10-11 वर्षदेखि जापानलाई फोकस गरेर, केन्द्रित गरेर परामर्श बाँडिराखेको अवस्थामा हामी जापान किन जाने, कसले जाने र यस्तै कुराहरूलाई बुझाइराखेको हुनाले पश्चिमाञ्चलमा आएर पनि यहाँका स्टुडेन्ट्स र प्यारेन्ट्सहरूले जापानसँग सम्बद्ध लागि परेको एकजना डिभोटी जसले चाहिँ जापानलाई बुझाइरहेछ र यहाँबाट धेरै इन्फर्मेसन पाउन सकिन्छ भनेर बुझिदियो भने नै ठिक हुन्छ।
वास्तवमा हेर्ने हो भने बिजनेसका धेरै सेक्टरहरू छन् होइन, यहाँले यही कन्सल्टेन्सी सेक्टरलाई छान्नुको मेन कारण चाहिँ के हो?
जतिखेर हामीले 2005मा ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनलाई चाहिँ अब जापानमा केन्द्रित गरेर अगाडि बढाउनुपर्छ भन्ने सोच बनायौँ, त्यतिखेरको अवस्था एकदमै जटिल थियो। जापान जान चाहने स्टुडेन्ट्सहरूको लागि राम्रो परामर्श बाँड्ने संस्थाहरूको पनि एकदम कमी थियो र स्टुडेन्टहरूमा जापानप्रतिको लगाव भने दिन प्रतिदिन बढिरहेको अवस्था थियो। त्यही कारणले गर्दा पनि हामीले अब यो जापानलाई केन्द्रित गरेर नेपाली स्टुडेन्ट्सहरूलाई सही परामर्श बाँड्नुपर्छ भन्ने आवश्यकता महसुस गरेर नै हामीले ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनको इस्टाब्लिस गरेका हौँ।
अहिले पछिल्लो समयमा भनौँ न, हामी धेरै विद्यार्थी अभिभावक, जस्तै अभिभावक पनि विद्यार्थीलाई जापान जानको लागि फोर्स गर्ने र विद्यार्थीको आकर्षण पनि जापान बनेको छ। वास्तवमा यसको कारण चाहिँ के हो, के लाग्छ यहाँलाई?
बेसिकली कस्तो छ भने जापान दुई तिनवटा बुँदाहरू म एकदम फोकस गरेर भन्न चाहन्छु। एउटा जापान एसियन कन्ट्री नै भयो नेपालीहरूको लागि। दोस्रो जापानमा गइसके पछाडि जापानमा अहिले जापानले अलिकति उनीहरूको वर्कफोर्सहरू कम कम हुँदै गएको हुनाले पनि पार्ट टाइमरको रूपमा नेपाली स्टुडेन्टले छिट्टो काम पाउने भयो जापानमा। र जापानको एउटा कल्चर र नेपाली कल्चरमा झन्डै झन्डै तारतम्यता पनि आउँछ। ल्याङ्ग्वेज सिक्न पनि एकदम सजिलो भएको हुनाले पनि जापानलाई अलिकति फोकस गरिराख्नु भएको छ स्टुडेन्टहरूले।
यो हामी के देख्छौँ भने जापानमा जस्तो भनिन्छ त्यहाँ गएपछि त्यस्तो छैन। यो मार्केटको प्रश्न हो होइन। लगभग कति विद्यार्थीहरू 3 महिनासम्म गएपछि एक किसिमको दुःख पीडामा झेल्नुपर्ने होइन, यहाँ बा आमाको काखमा हुर्केको हुन्छ, उहाँ गएर त्यो 3 महिना पनि वास्तवमा 3 शताब्दीौँ जस्तो पनि लाग्छ विद्यार्थीलाई होइन। वास्तवमा यस्तो चाहिँ किन हुन्छ? यहाँ भनिन्छ एउटा पार्ट टाइमको एउटा फिक्स लगभग हुन्छ, उहाँ गएर विद्यार्थी लगभग हप्तामा यति घन्टा टाइम काम गर्न पाउने हो भन्ने हुन्छ, तर पनि त्यो 3 महिनासम्म हल्लाउनु पर्ने कारण चाहिँ के हो?
कस्तो छ अहिले भने जापान जाने सबैलाई इन्ट्रेस्ट छ र जापान जाने, पैसा कमाउने अथवा पढ्ने, क्वालिटी एजुकेसन खोजिरहेको हुन्छ स्टुडेन्टले। तर के समस्या मैले देख्छु भने हाम्रो यो 10-11 वर्ष हामीले जापान पठाइरहँदाखेरि जापान जानको लागि तयारी के गर्नुपर्छ, त्यो तयारी सम्बन्धमा चाहिँ स्टुडेन्टले केही पनि सोचेकै पाइँदैन। उसलाई खालि भिजा चाहिएको छ, जापान छिर्नु छ। यो कारणले गर्दा समस्याहरू धेरै देखिन्छ। र नेपालमा पहिला राम्रो परामर्श दिने संस्थाहरू छानेर जापानमा गएर मैले अपर्च्युनिटी लिनुभन्दा अगाडि पनि च्यालेन्जहरू के हुनसक्छ, त्यसलाई कसरी भोलि क्रस गर्ने भन्ने बारेको राम्रो तयारी गर्ने हो भने त्यो दुःख हुँदै हुँदैन जापान।
जस्तै यहाँले अघि नैबाट फोर्स गर्नुभएको छ एउटै कुरा, जस्तै जापान जानुभन्दा अगाडि म जापान जाँदैछु भने त्यो जापान जानका लागि मलाई आवश्यक पर्ने कुरा के के हुन् त, त्यो कुरामा तयारी भन्नुभयो होइन?
यस हजुर।
वास्तवमा त्यो तयारी चाहिँ के हो, के चाहिँ गर्नुपर्छ विद्यार्थीले जापान जानको लागि?
जापान मात्र यस्तो देश हो जहाँ जापानिज ल्याङ्ग्वेज बहुसङ्ख्यक मान्छेहरूले बोल्ने गर्छन् र विदेशबाट आउने स्टुडेन्ट्सहरूको पनि बाध्यता हो, उनीहरूले जापानिज ल्याङ्ग्वेज जानेकै हुनुपर्छ। त्यहाँ कामको भाषा नै जापानिज ल्याङ्ग्वेज हो, इङ्ग्लिस ल्याङ्ग्वेजलाई त्यति प्रायोरिटी नै दिँदैन भनेपछि जापानिज ल्याङ्ग्वेज पहिला स्टुडेन्टले बनाउनु पर्यो। पहिलो मुख्य बुझ्नुपर्ने कुरा यो हो। र जापानिज ल्याङ्ग्वेज भन्ने कुरो आज एक हप्ता दुई हप्ता पढेर म ल्याङ्ग्वेज बनाउँछु भन्ने कुरा हुँदैन। अर्काको भाषा भएको हुनाले पहिला आफूले पुरै वेल प्लान गर्ने, राम्रो इन्स्टिच्युटमा जाने अथवा राम्रो इन्स्ट्रक्टरहरूसँग सङ्गत गर्ने र मजाले पहिला ल्याङ्ग्वेज 4 महिनादेखि 6 महिना ल्याङ्ग्वेज बनाउने हो भने गएको स्टुडेन्टले दुःख पाउँदैन। पहिलो आवश्यकता यो हो। र दोस्रो, जापान गइसके पछाडि भोलि त्यहाँ स्टुडेन्टलाई के च्यालेन्ज हुनसक्छ, त्यहाँ भोलि के को बारेमा उसले चाहिँ धेरै चुनौतीहरू सामना गर्नुपर्छ, त्यसको तयारी गर्ने हो उसले। उसलाई कति दिन पछाडि उसले त्यहाँ आफू घुलमिल हुनसक्छ, त्यहाँको कल्चर कस्तो छ, नेपालको अनुशासनमा नेपालको प्याटर्नमा हुर्केको मान्छेले जापानमा गएर भोलिपल्टदेखि त्यो उहाँको कल्चरहरू एडाप्ट गर्न सक्दैन, त्यसलाई आफूमा समाहित गर्नै सक्दैन र यसले टाइम लिन्छ। र त्यो कुरा पहिले थाहा भयो र माइन्ड मेकअप गरेर गयो भने सजिलो हुन्छ।
जस्तै अझै पनि हामी के देख्छौँ भने विद्यार्थी अभिभावक होइन, यति धेरै वास्तवमा कन्सल्टेन्सीहरू छन् होइन, कन्सल्टेन्सीले पनि विज्ञापन त्यही अनुरूप गरिदिन्छन्। तपाईँको के छ भने एसएलसीले पनि अप्लाई गर्न सक्छ, प्लस जापानिज ल्याङ्ग्वेज नभए पनि अप्लाई गर्न सकिने भन्ने खालका भ्रमात्मक छरिएका विज्ञापनहरू वास्तवमा हामी च्यापच्याप्ती देख्छौँ। अब बिचरा ती अबोध अभिभावक र ती विद्यार्थीले कसरी चाहिँ थाहा पाउने के? तपाईँ यत्रो लामो समय यही सेक्टरमा भिज्नु भएको छ, भनिदिनुहोस् न ती अभिभावकहरूलाई यतिखेर सुन्दै हुनुहुन्छ भने।
हामी यही भनिरहेछौँ, तपाईँले पहिला जसले तपाईँलाई जापान पठाउने कुरा गरिराख्नु भएको छ उहाँहरूसँग राम्रो ल्याङ्ग्वेज पढाउने एउटा युनिट हुनु पर्यो। जापानिज ल्याङ्ग्वेज पढ्नुपर्छ भन्ने ज्ञान तपाईँलाई पहिला दिनु पर्यो। र जापानमा तपाईँले जाने बित्तिकै तपाईँले के सपना लिनुभएको छ, तपाईँ के आफ्नो विचार पुरा गर्न जाँदै हुनुहुन्छ, त्यसको बारेमा राम्रो कुरा सुनेर अनि परामर्श बाँड्नु पर्यो। र स्टुडेन्टलाई भ्रम सिर्जना गरिदिनु भएन कि जापान जाने बित्तिकै उसले करोडौँ रुपियाँ कमाउन सक्छ, तपाईँ नेपालमा घर बनाउन थाल्नुहोस्, दुईवटा पिलर उठाउन थाल्नुहोस् अनि छोराछोरीलाई जापान पठाउनुहोस्, यो कदापि पुरा हुन सक्दैन। जापानमा स्टडी भिजा भएको हुनाले पहिला स्टुडेन्ट जाने र ल्याङ्ग्वेज पढ्ने हो। जापानमा गएर पहिलो कोर्स नै स्टुडेन्टको ल्याङ्ग्वेज हुन्छ। एसएलसी +2 ब्याचलर मास्टर्सले नै अप्लाई गर्न पाइन्छ, तर गइसके पछाडि पहिलो त्यहाँको आवश्यकता भनेको ल्याङ्ग्वेज हो, फाउन्डेसन कोर्स हो, जसले तपाईँलाई भोलिको दिनमा युनिभर्सिटी जान या त्यहाँको भोकेसनल स्कुल जानको लागि एउटा आधार क्रिएट गरिदिन्छ। त्यसो भएको हुनाले जापान जाने हरेक प्यारेन्ट्सले आफ्नो नानीहरूलाई जापान पठाउनुभन्दा अगाडि सोच्नुपर्ने कुरा यो छ कि नानीहरूले लाखौँ लाख रुपियाँ कमाएर तपाईँलाई 1 वर्ष 6 महिनामा पठाउन सक्दैन। जापान एउटा अपर्च्युनिटीको केन्द्र छ, तर त्यो अपर्च्युनिटी समाउन एटलिस्ट 2-3 वर्षसम्म उसले आफ्नो ब्याकग्राउन्डहरू तयार गर्नुपर्छ।
जस्तै एउटा नानी अथवा एउटा बाबु जापान गइसकेपछि होइन, जापान जानको लागि वास्तवमा उनीहरू पढ्न जान्छन् या कमाउनका लागि जान्छन्? वास्तवमा अझै पनि यहाँले अघि भने जस्तै के छ भने नानी बाबुलाई पठाइसकेपछि ऋण खोजेर पठाउँछन्। वास्तवमा नेपालीहरूले नर्मल्ली 12-15 लाख त्यत्तिकै हायर गर्न सक्दैन, सबै इन्ट्रेस्टमा खोजेर पठाएको हुन्छ भने अब उनीहरू विशेष फोकस के हुन्छ, पढ्न हुन्छ या काममा हुन्छ?
अहिले धेरै जसोको इन्क्वायरी चाहिँ यही कुरामा आइरहेको हुन्छ, हामी पनि पाउँछौँ। विगत 10 वर्षदेखि यही कुरालाई हामीले क्लियर गर्न खोजिरहेछौँ। हरेक प्यारेन्ट्सको र स्टुडेन्टको मानसिकता चाहिँ के छ भने चाहिँ म आज जापान जान्छु, भोलिदेखि मैले कति कमाउँछु। हामी परामर्श दिन बसेका छौँ, हामी परामर्श बाँडिरहेछौँ, तर पहिलो स्टुडेन्टको क्वेसन्स चाहिँ जापान मैले के तयारी गरेर जानुपर्छ, जापान कस्तो देश हो, जापानमा गएर कस्तो एजुकेसन पाइन्छ, त्यहाँको एजुकेसन सिस्टम के छ र त्यहाँको एजुकेसन वर्ल्ड भ्यालिड हुन्छ कि हुँदैन, भोलि त्यो पढिसकेपछि मेरो करियर कस्तो हुन्छ, यी यावत प्रश्नहरू स्टुडेन्टले सोध्दै सोध्दैन।
प्यारेन्ट्सको पनि पहिलो क्वेसन के हुन्छ, हामी परामर्श दिन बाँड्यौँ भने पहिलो प्यारेन्ट्सले या स्टुडेन्टले सोध्ने क्वेसन म त्यहाँ गएर कति कमाउँछु हो, यहीँबाट प्रब्लम सुरु हुन्छ। त्यसो भएको हुनाले हामी प्यारेन्ट्स र स्टुडेन्ट्सलाई यही भनिरहेछौँ, तपाईँको नानीहरूले नेपालमा बस्दाखेरि 22-25 वर्षमा केही पनि गर्न सक्नु भएन र क्वालिटी एजुकेसन खोजिराख्नु भएको छ, जुन क्वालिटी एजुकेसनले उहाँहरूलाई आत्मनिर्भर बनाउँछ भन्ने तपाईँलाई लाग्छ भने एटलिस्ट 2-4 वर्ष 5 वर्षसम्म जापानमा पनि बसेर उनीहरूले पढ्ने मौका पाउनुपर्छ, आफ्नो आधारहरू क्रिएट गर्नुपर्छ, भाषा बनाउनुपर्छ, कल्चर बनाउनुपर्छ। त्यस पछाडि जब मार्केटमा डेफिनेटली उहाँहरूलाई अपर्च्युनिटी आउँछ नै। तर आजको भोलि लाखौँ करोडौँ रुपियाँ कमिने हिसाबमा स्टुडेन्ट भिजालाई लिनु पनि हुँदैन र त्यसरी गयो भने फ्रस्ट्रेसन स्टुडेन्टलाई तुरुन्त सुरु भइहाल्छ।
श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ पश्चिमाञ्चलकै नम्बर 1 एफएम बिग एफएम 101.2 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम बिग टकको यो श्रृङ्खला। आज हामी विभिन्न कुराकानी गरिरहेका छौँ। आज मसँग स्टुडियोमा हुनुहुन्छ नारायण प्रसाद सापकोटा, जो हुनुहुन्छ ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनको डाइरेक्टर हुनुहुन्छ। वास्तवमा ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनको कुरा गर्नुपर्दा ISO 9001 2008 certificate प्राप्त एउटा संस्था हो। वास्तवमा पछिल्लो समयमा हेर्ने हो भने जापान जानका लागि धेरै विद्यार्थीहरू लालायित छन्। ती विद्यार्थीहरूले विशेष गरी जापान जानुभन्दा अगाडि कस्तो कस्तो कुराहरूमा प्रिपेयर गर्नुपर्छ, खास के कुरामा अब्बल हुनुपर्छ र जापानमा कस्ता खालका भ्रमहरू पालेर चाहिँ जानुहुन्न भन्ने विषयमा नै हामी केन्द्र गरेर विभिन्न कुराकानी गरिरहेका छौँ। पक्कै पनि तपाईँको साथ मिलिरहेको छ। सरलाई म पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हजुर, धन्यवाद।
वास्तवमा अब कस्तो चाहिँ विद्यार्थीले जापान चाहिँ अप्लाई गर्ने हो? विशेष गरी सुनिन्छ नि स्टडीको हिसाबले गर्दाखेरि एसएलसी पास आउट भइसकेपछि या +2 पास आउट भएपछि अथवा ब्याचलर पास आउट भएपछि, यो तिनवटा लेभलमा कुनलाई चाहिँ राम्रो हुन्छ?
हामी चाहिँ एज अ कन्सल्टेन्ट के भनिरहेछौँ भने जापानमा एसएलसी +2 ब्याचलर मास्टर सबैले अप्लाई गर्न मिल्छ, तर आफ्नो अवस्था अनुसार अप्लाई गर्ने हो। एसएलसी स्टुडेन्ट जसले नेपालमा धेरै वर्ष पढ्न खोज्नुभयो, एसएलसी पछाडि उहाँहरूले पढ्नै सक्नु भएन, आफ्नो काम व्यस्तताले गर्दाखेरि उहाँहरूको बिचमा अलिकति प्रब्लम आयो भने अझै you can continue your study, SLC पछाडि पनि जापानमा गर्न सकिन्छ त्यस्तो स्टुडेन्टहरूले। तर अहिले भर्खर एसएलसी दिएको स्टुडेन्ट जसले भर्खर एसएलसी पास गर्नुभएको छ, अब जापान हिँडिहाल्ने भन्ने शर्तमा चाहिँ हामी उहाँहरूलाई जाइहाल्नुहोस्, एसएलसी पास गरेरै जापान जाने हो भनेर हामी एडभाइस दिँदैनौँ। र +2 को स्टुडेन्ट जसले +2 गर्नुभयो, उहाँलाई अझै केही गरौँ पढौँ भन्ने नै छ भने नेपालमै पढे राम्रो हुन्छ। +2 को रिसेन्ट ग्रेजुएट स्टुडेन्टहरू जसलाई चाहिँ राम्रो क्वालिटी एजुकेसन्सको खाँचो छ, म नेपालमै पनि गर्न सक्छु भन्ने हिम्मत छ भने नेपालमै पढे हुन्छ। क्वालिटी एजुकेसनको लागि जहाँ पनि पुगिराख्नुपर्छ भन्ने होइन। तर +2 गर्नुभयो, फेरि उहाँसँग 2-4 वर्षको ग्याप छ, नेपालमा केही गरे पनि उहाँले गर्न सक्नु भएन, इन्भाइरोमेन्ट राम्रो बनेन, फाइनेन्सियल अवस्था पनि फ्यामिलीको अलिकति अप्ठ्यारो भयो, फ्यामिलीले सहयोग गर्न सकेन भने जापानमा yes you can definitely search for your career, further academic career खोज्न सकिन्छ। र हामीले राम्रो भन्नुपर्दा अथवा स्टुडेन्टलाई हामीले गुड एडभाइस दिँदाखेरि हामी चाहिँ के भनिरहेछौँ भने ब्याचलर र मास्टर्स गरेको स्टुडेन्टलाई जापान सबैभन्दा उत्तम हुनसक्छ। किनभने ब्याचलर र मास्टर्स गरेको स्टुडेन्ट जापान पुग्यो भने सर्टेन त्यहाँको 1 वर्ष 1.5 वर्ष 2 वर्षसम्मको तिनवटा कोर्सहरू हुन्छ। जनवरी इन्टेक 15 महिनाको हुन्छ, जुलाई इन्टेक 21 महिनाको हुन्छ, अक्टोबर इन्टेक 18 महिनाको हुन्छ र अप्रिल इन्टेक 2 वर्षको हुन्छ। यो 2 वर्षसम्म ल्याङ्ग्वेज पढिसके पछाडि उहाँहरूले ब्याचलर र मास्टर्स पास स्टुडेन्टले राम्ररी इम्प्लोयर रिजाउन सक्यो भने वर्क पर्मिटमा कन्भर्ट गर्न सकिन्छ भिजा। स्टुडेन्ट भिजालाई जापानमा वर्क पर्मिटमा कन्भर्ट गर्नु भनेको धेरै उहाँहरूलाई फाइदा पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि ब्याचलर र मास्टर्स स्टुडेन्टले राम्रो नेपालमा तयारी गरेर ल्याङ्ग्वेज पढेर जाने हो भने सबैभन्दा उत्तम हो।
कुन उमेर समूहको मान्छे, जस्तै उमेरको नै कुरा आउँछ होला, कति वर्षदेखि कति वर्षसम्मको मान्छेले यो अप्लाई गर्न सक्ने हो र पढाइमा ग्याप भयो भने त्यसले खास कस्तो खालको समस्या क्रिएट गर्न सक्छ?
जापानमा ग्यापले समस्या क्रिएट गर्ने भन्ने चाहिँ हुँदै हुँदैन, तर तपाईँको कस्तो स्टुडेन्ट लिने भन्ने चाहिँ स्कुलको कुरा हुन्छ। जापानमा धेरै स्कुल छन् र कतिपय स्कुलले धेरै ग्याप भएको 40 वर्षसम्मको उमेरको स्टुडेन्टहरू पनि लिइराखेको हुन्छ भने कतिपय स्कुलले चाहिँ म 18, 19, 20 वर्षको स्टुडेन्ट मात्रै लान्छु भन्ने कुरा गरिराखेको हुन्छ। त्यसो भएको हुनाले यस्तो स्टुडेन्ट जापान छिर्नुपर्छ भन्ने अध्यागमनको चाहिँ केही पनि पोलिसी पाइँदैन। जस्तो स्टुडेन्ट पनि पढ्न आउन सक्छ, तर स्कुलको रिक्वायरमेन्ट फरक फरक हुन सक्ने भएको हुनाले स्कुल्स खोल्दाखेरि नै हामीले कुन स्टुडेन्टलाई स्कुलले एक्सेप्ट गर्छ र कुनलाई गर्दैन भन्ने कुरा चाहिँ स्कुलको कुरा भयो।
अझै पनि यतिखेर भनौँ न आम रेडियो सुनेर बस्नुभएका आम श्रोताहरू यदि उहाँहरू पनि अथवा उहाँहरूका नानी बाबु पनि जापान जानको लागि इन्ट्रेस्टेड हुन सक्नुहुन्छ होइन, अथवा विभिन्न कन्सल्टेन्सीको ढोका नक नक गरिरहेको अवस्था पनि हुनसक्छ। यहाँ एउटा यही सेक्टरमा लामो समय व्यतीत गरेको हुनाले त्यो खालको एउटा एडभाइस दिनुहोस् न, वास्तवमा कस्तो खालको कन्सल्टेन्सी जाने र जापान जानुभन्दा अगाडि धेरै भ्रम मान्छेमा हुन्छ, जुन यहाँले अगाडि पनि भन्नुभएको छ। वास्तवमा त्यही भ्रमहरूले गर्दा एउटा कुहिएको आलुले सबैलाई सडाउँछ भने जस्तै त्यो खालको नराम्रो असर पनि परेको हुनसक्छ दिमागमा अथवा तपाईँको मार्केटमा, त्यसलाई अलिकति क्लियरिफाई गरिदिनुहोस् न।
जापान जाने नानीहरूलाई जापान पठाउनुभन्दा अगाडि प्यारेन्ट्सले बुझ्नु पर्यो कि मेरो नानीहरू जापान जाँदैछन्, तर जापानमा जापानिज ल्याङ्ग्वेज अनिवार्य भएको हुनाले मैले नानीहरूलाई राम्रोसँग ल्याङ्ग्वेज बनाउनुपर्छ र नानीहरूले राम्रोसँग जापानिज भाषा बेसिकली कम्युनिकेसन हुन सक्ने ल्याङ्ग्वेज बनाएपछि मात्रै उसको प्रोसेस गरिदिनुपर्छ भन्ने पहिलो बुझ्नु पर्यो प्यारेन्ट्सहरूले र स्टुडेन्टले पनि बुझ्नु पर्यो मैले भाषा पहिला राम्रो बनाउनुपर्छ।
हजुर,
दोस्रो, र भाषा राम्रो बनाउनको लागि राम्रो इन्स्टिच्युटमा जानु पर्यो, राम्रो कन्सल्टेन्सी जहाँनिर चाहिँ राम्रो इन्स्ट्रक्टरहरू हुनुहुन्छ। भरिसके जापानमा बसेर 5-7 वर्ष चाहिँ जापानिज ल्याङ्ग्वेजै पढेर फर्केर आएको सर्टिफाइड ल्याङ्ग्वेज इन्स्ट्रक्टर हुनुभयो भने राम्रो वेमा पढाउन सक्नुहुन्छ, छिट्टो तपाईँले रिजल्ट प्राप्त गर्नुहुन्छ। र राम्रो ल्याङ्ग्वेज कहाँ पढाइ हुन्छ भन्ने बारेमा तपाईँले मार्केट बुझ्नु पर्यो, पुरानो हिस्ट्री खोज्नु पर्यो र कसले राम्रो गरिरहेछ र त्यही इन्स्टिच्युटमा गएर पढ्नु पर्यो। भाषालाई पहिलो प्राथमिकता दिनु पर्यो जापान जानेलाई, नम्बर 1। र दोस्रो, अलङ विथ the language कल्चरको कुरा आउँछ। जापानमा कसो गर्नुहुन्छ, के गर्नु हुँदैन, कसरी काम गर्ने, उनीहरू कसरी हिँडिरहेछन् सोसाइटीमा, त्यो प्याटर्नलाई पनि बुझ्नु जरुरी हुन्छ। किनभने नेपालको र जापानको सोचेभन्दा पुरै कम्प्लिटली डिफ्रेन्ट छ, आकाश पातालको फरक छ त्यहाँको कल्चर। त्यो भएको हुनाले दोस्रो कल्चरको बारेमा जानकारी लिनु पर्यो। र तेस्रो प्यारेन्ट्सले के बुझ्नु पर्यो भने मेरो नानी बाबुहरूलाई म जापानमा पढ्न पठाइरहेको छु, उनीहरूले करियर खोजिरहेछन्। नेपालमा 20औँ वर्ष बस्दा नभएको करियर जापानमा 20 दिनमा खोजेर हुँदैन। कुनै पनि देशमा गइसकेपछि ल्याङ्ग्वेज पढ्न गएको स्टुडेन्टले अपर्च्युनिटीको खोजी गरिराखेको हुन्छ र त्यहाँ गएर त्यो अपर्च्युनिटी पाउनलाई आफूलाई पनि पहिला राम्रो बनाउनु पर्यो। त्यो अपर्च्युनिटी कसो गर्दा मैले चाहिँ ग्र्याब गर्न सक्छु भन्ने बारेको तयारी हुनलाई उसलाई 2-3 वर्ष समय लाग्छ। सो जापानमा मैले 10 लाख इन्भेस्ट गरेर स्टुडेन्टलाई मेरो नानीलाई पठाएको छु पढ्न, भोलिदेखि उसले पैसा ऋण फर्काउन थाल्नु पर्यो भन्ने सोच बनाएर गयो भने चाहिँ डेफिनेटली स्टुडेन्टलाई फ्रस्ट्रेसन हुन्छ र यो पोसिबलै छैन। सो स्टुडेन्ट पढ्न जान्छ, हो उसले कमाउँछ, केही मात्रामा कमाउँछ, 2 वर्ष लाएर भोलि लोन तिर्ला होइन, 6 महिना 1 वर्षमा लोन तिरिहाल्छ जापान जाने स्टुडेन्टले भन्ने कुरा मलाई विश्वास लाग्दै लाग्दैन, त्यो हुँदैन पनि। र उसले लोन तिर्ने प्रोसेसमा जाने बित्तिकै उसको पढाइ कमजोर हुन्छ, उसले ल्याङ्ग्वेज बनाउन सक्दैन, त्यहाँको कल्चर बनाउन सक्दैन र ल्याङ्ग्वेज र कल्चर उसको नहुने बित्तिकै भोलिको भविष्य उसको कुनै हालतमा पनि राम्रो हुँदै हुँदैन।
वास्तवमा एउटा मान्छे जापान जानको लागि, एउटा विद्यार्थी अथवा तपाईँको एउटा भनौँ न उमेर पुगेको मान्छे जापान जानको लागि उसको लागत चाहिँ कति लाग्ने हो, कतिदेखि कतिसम्म लाग्छ?
जापानमा कस्तो छ भने महिनामा 50,000 स्कुलले फी लिन्छ जापानिज येन, नेपाली झन्डै 40,000 जस्तो हुन्छ। र एक वर्षको स्कुल फी तिरेर जानुपर्छ भने चाहिँ 6 लाख स्कुल फी हुने भयो, 1 लाख एडमिसन फी गरेर 7 लाखको हाराहारीमा स्कुल फी हुन्छ 1 इयर स्कुल फी तिरेर जाँदा। र अब होस्टलको कुरा चाहिँ कुन लोकेसनमा जाइँदैछ, जस्तो फुकुओका जाइँदैछ भने होस्टल फी महिनामा 15 देखि 18,000 हुन्छ भने टोकियो जाइँदैछ भने होस्टल फी महिनामा 42,000सम्म हुन्छ। सो टेन्टेटिभ हेर्दाखेरि टोटल फीमा 10 लाख जतिले जापान इन्ट्री गर्न सक्छ एउटा स्टुडेन्ट। अब एकै वर्षको होस्टल फी तिरेर जाने हो र एकै वर्षको स्कुल फी तिरेर जाने हो भने 13 लाखसम्म खर्च हुन पनि सक्छ।
एउटा इन्टेकमा मैले भनौँ न लगभग अब्रोड स्टडी जापानसँगै फोकस भएका विभिन्न कन्सल्टेन्सीहरूसँग राम्रो सङ्गत गरेको छु। एउटा इन्टेकमा लगभग तपाईँको 5वटा स्टुडेन्ट अप्लाई गरेर 4वटा फेल भएर एउटा लागेको केस पनि थुप्रै छ।
हजुर
त्यसै गरी एउटै पनि नलागेको, एउटै स्टुडेन्टको भिसा सक्सेस नभएको पनि धेरै कन्सल्टेन्सीहरू छन् होइन। त्यसै गरी तपाईँको लगभग कोही कोहीले चाहिँ 10वटा अप्लाई गर्दाखेरि तपाईँको लगभग 8वटा रिजेक्टेड भएर 2वटा लागेको पनि थुप्रै छ। जस्तै यहाँको मैले लगभग विगत केही वर्षदेखि तपाईँसँग सङ्गत गरिरहँदाखेरि लगभग 82वटाले अप्लाई गर्यो भने जस्तै इक्जाम्पल होइन, तपाईँको 74वटा तपाईँको भिसा लाग्छ होइन। 49वटाले अप्लाई गर्यो भने तपाईँको लगभग 47-48वटाको भिसा लाग्छ।
हजुर।
यसको कज चाहिँ के हो, के छ ग्लोबल म्यानेजमेन्ट भित्र काम गर्ने तौर तरिका, खास के गर्दा तपाईँको यस्तो रिजल्ट आउँछ?
यो भिसामा चाहिँ कस्तो हुन्छ भने जापानले डकुमेन्टेसन खोजेको हुन्छ, जापानले के देखिन्छ डकुमेन्टमा त्यसैलाई चेक गरेर भिजा दिने हो। यदि डकुमेन्ट लजिकल छ भने भिजा दिन्छ र लजिकल डकुमेन्ट भएन भने भिजा इस्यु गर्दैन। त्यस कारणले गर्दाखेरि जापानको भिजामा बुझ्नुपर्ने कुरा स्टुडेन्टका डकुमेन्टहरू एकुरेट छन् छैनन् भन्ने हुन्छ। जस्तो हामीले सिम्पल्ली हेऱ्यो भने धेरै समस्याहरू हामी एकाडेमिक डकुमेन्टमै पाउँछौँ। पहिलो कुरो त जस्तो एकाडेमिक डकुमेन्टमै हामी धेरै समस्या पाउँछौँ। हाम्रो एकाडेमिक इन्स्टिट्युसनहरूले जति इस्यु गरेको डकुमेन्ट हुन्छ त्यसैमा धेरै समस्याहरू हुन्छ। क्यारेक्टरमा एउटा नाम हुन्छ कलेजको, ट्रान्सक्रिप्टमा अर्कै नाम हुन्छ। क्यारेक्टरमा भएको कलेजको नामको स्पेलिङ ट्रान्सक्रिप्टमा नपाएपछि भिजा रिजेक्ट हुनसक्छ। त्यसो भएको हुनाले भिजा भन्ने कुरो कम्प्लिटली कन्सल्टेन्सीले राम्रो तयारी गर्न सक्यो भने भिजा रिजेक्ट हुँदै हुँदैन जापानको। र दोस्रो चाहिँ भिजा नलाग्नुमा स्टुडेन्टको पनि कमजोरी हुन्छ र प्यारेन्ट्सको पनि हुन्छ। जति पनि तपाईँले डकुमेन्टहरू दिनुहुन्छ, फाइनेन्सियल डकुमेन्टहरू, एकाडेमिक डकुमेन्टहरू, अनि फर्म भर्नुहुन्छ, जापान किन जाने प्रपोजल बनाइन्छ, लेखिन्छ, तर भोलि तपाईँलाई उहाँबाट जापानबाट इन्क्वायरी आयो भने त्यो अनुसार तपाईँले बोल्न नसक्दा पनि भिजा रिजेक्ट हुन्छ। त्यही भएर हामीले चाहिँ विगत धेरै वर्षदेखि यही फिल्डमा केन्द्रित भएको हुनाले अहिलेसम्म भिजा रिजेक्सन रेट एकदम कम छ। लास्ट इन्टेकमा को कुरा गर्दाखेरि हामीले जनवरी इन्टेकमा 25 जनाको अप्लाई गरेर 24 जना भिजा पाएका थियौँ। सो त्यस कारणले गर्दाखेरि राम्रो कन्सल्टेन्ट भयो र राम्ररी डकुमेन्ट्सहरूको तयारी हुन सक्यो, एररहरू फाइन्ड गर्न सकेर एररलेस डकुमेन्टहरू क्रिएट गर्न सक्यो भने डेफिनेटली भिजा त 100% लाग्छ।
तपाईँ यो स्पिडमा हिँडिरहनु भएको छ होइन, केन्द्रमा रहेर एक किसिमको यो स्पिडलाई क्याच गर्न सक्नु भएको छ, जुन तपाईँको भिजा रिजेक्टरी सङ्ख्या एकदमै कम छ। भनेपछि लगभग विभिन्न ठाउँमा ब्रान्च खोल्ने प्लानमा चाहिँ तपाईँ हुनुहुन्न?
हामीले त्यो अब हामीले एउटा ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनमा चाहिँ प्यारेन्ट्स र स्टुडेन्टको एकदमै धेरै ट्रस्ट छ अहिले, र उहाँहरूले यसलाई चाहिँ अब डाइभर्स गर्नु पर्यो, ठाउँ ठाउँमा सर्भिस सेन्टरहरू खोल्नु पर्यो, सेवाहरू चाहिँ एकै ठाउँ केन्द्रमा मात्रै भयो हामीलाई असजिलो भयो भन्ने कुराहरू धेरै आइरहेको, गुनासो आइरहेको हुनाले पनि हामीले यसलाई विस्तार गर्नुपर्छ भन्ने सोचमा छौँ। अब यही विक मात्रै हामीले बिर्तामोड झापाबाट हाम्रो सेवालाई त्यहाँबाट विस्तार गरिरहेछौँ भने सम्भवतः वैशाखबाट हामी पोखरामा पनि केन्द्रित हुनेछौँ।
जस्तै पोखराको अहिलेसम्म यहाँले यो सर्भिस गरिरहँदाखेरि कतिजना विद्यार्थी यो पश्चिमाञ्चल क्षेत्रको विद्यार्थीलाई जापान पठाउन सफल हुनुभएको छ यहाँ, त्यस्तो कुनै डाटा छ?
डाटा एक्ज्याक्ट त छैन, तर मलाई लाग्छ हामी पर इयर झन्डै झन्डै टोटल स्टुडेन्ट जति पठाउँछौँ त्यसको 30-35% हामी यतापट्टि पोखरा, स्याङ्जा, गोर्खा यताको स्टुडेन्ट्सहरू पठाइरहेका छौँ।
यो यहीँको कन्सल्टेन्सीबाट रिफर भएर आउँछन् या डाइरेक्ट ग्लोबलमा आउँछन्?
अहिलेसम्म चाहिँ धेरै स्टुडेन्टहरू हाम्रो स्टुडेन्ट्सहरूले जापानमा, हाम्रो नेपालमा जति नाम छ त्योभन्दा बढी जापानमा नाम छ। त्यस कारणले ग्लोबलबाट आएको स्टुडेन्ट्सहरू कम ठगिने, प्रोपर उनीहरूले काउन्सिलिङ पाउने भएको हुनाले पनि त्यहाँ पढ्ने स्टुडेन्ट, त्यो एरियाको स्टुडेन्टले चाहिँ यदि तिमी फेरिदेखि आउँछौ भने ग्लोबलबाट आऊ भनेर रिकमेन्ड गरेको पाइन्छ र त्यसरी नै हाम्रो धेरै स्टुडेन्टहरू अहिले नेपालभरिबाट आइराख्नु भएको छ।
हामीसँग समय एकदमै कम कम छ, लगभग 4-5 मिनटको समय अवधि छ होइन। अन्त्यमा लगभग दुईवटा प्रश्न हामी जान्छौँ होला, अगाडि बढ्न सक्छौँ होला। यो अझै पनि यो खालको एउटा भ्रम हुनु, यहाँले दुई तिनचोटि त्यसलाई फोकस गरिसक्नु भएको छ, यदि हुँदाहुँदै पनि तपाईँहरू जस्तो कन्सल्टेन्सीले सेवा दिइरहँदा पनि यस्तो खालको अविश्वास र एउटा शङ्का उत्पन्न चाहिँ खास भइरहेको छ, त्यो मेटाउन चाहिँ अब के गर्ने त?
अब हामीले यही नै हो, हामीले हाम्रो यो मार्केटिङलाई अझ व्यापक गर्नुपर्छ। हरेक स्टुडेन्ट र प्यारेन्ट्सहरूलाई थाहा हुनु पर्यो कि राम्रो परामर्श दिने ठाउँमाबाट गइएन भने भोलि धोका हुन्छ, हामीलाई पनि धोका हुन्छ र स्टुडेन्टले पनि दुःख पाउँछ भन्ने कुरो प्यारेन्ट्ससम्म पुर्याउने हामी प्रयास गरिरहेछौँ। र एभ्रिडे खोलिरहेका कन्सल्टेन्सीहरूलाई पनि हामी त्यही भन्छौँ, कमसेकम प्रोपर नलेज भएर मात्रै कन्सल्टेन्सी खोलिदिनुहोस्। आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने कुरामा नराम्रो भ्रम सिर्जना गर्ने गरी तपाईँले कहिले पनि व्यवसायलाई प्रवर्धन नगर्नुहोस्, यसले कहिले पनि राम्रो गर्दैन, त्यो टेम्पोररी हुनसक्छ। र आफूलाई त्यो जुन फिल्डको राम्रो नलेज छैन भने यसको नलेज छ भनेर जुन दिन तपाईँले स्टार्ट गर्नुहुन्छ त्यसले तपाईँलाई राम्रो गर्दैन, प्यारेन्ट्सहरूलाई पनि राम्रो गर्दैन र यो कुरा पुरै स्टप हुनुपर्छ भनेर हामी भनिरहेछौँ। त्यसो भएको हुनाले जापान त्यस्तो ठाउँ हो र स्टुडेन्ट भिजा यस्तो कुरा हो जसमा कहिले पनि तपाईँलाई वर्क पर्मिट हुन्छ अथवा आजैदेखि तपाईँले भोलिदेखि लाखौँ करोडौँ कमाउनुहुन्छ भन्ने काउन्सिलिङ हुनै हुँदैन। यो कुरालाई स्टप गर्नुपर्छ, किनभने कुनै पनि स्टुडेन्टले प्यारेन्ट्सले स्टुडेन्ट पठाउँदा पनि बुझ्नुपर्ने कुरा त्यही हो, मेरो नानीहरूले विदेशमा पढ्न गइसके पछाडि यो स्टुडेन्ट भिजा भएको हुनाले उनीहरूले लाखौँ लाख कमाएर पठाउन सक्दैन। त्यो एउटा अपर्च्युनिटीको केन्द्रमा उसले त्यसलाई कसरी गेन गर्ने भन्ने बारेको स्ट्राटेजी त्यहाँ बसेर बनाउन सक्छ र 2-4 वर्ष पछाडि उसले आफ्नो लाइफलाई राम्रो बनाउन सक्छ। त्यो एकदम फ्याक्ट हो, हुन्छ। तर पढ्नु पनि छ अनि काम गर्नु पनि छ भनेपछि त्यस्तो स्टुडेन्टले आफूले कमाएर खानु छ, फी तिर्नु छ भनेपछि त धेरै भोल्युममा पैसा कमाएर पठाउन सक्दै सक्दैन, यो हुनै सक्दैन।
अब यतिखेर यो रेडियो सुनिरहँदाखेरि होइन, लगभग तपाईँले भनेको कुरा र त्यो विद्यार्थी अथवा अभिभावक जुन जापान जानका लागि इन्ट्रेस्ट छ त्यो कुरा म्याच भयो र तपाईँलाई खोज्दै आयो भने खास कहाँ आउने त अब?
अब हामी अहिले नारायण गोपाल चोक चक्रपथ काठमाडौँमा हुनेछौँ। त्यसै गरी हामीलाई प्रत्यक्ष भेटिरहनु जरुरी पनि छैन, सबै इन्फर्मेसनहरू हामीले वेबसाइटमा पनि राखेका छौँ, www.gmfnepal.edu.np मा पनि पाउन सक्नुहुन्छ। त्यसै गरी फेसबुकमा पनि हामीले सारा इन्फर्मेसनहरू रेगुलर अपडेट गरिराखेका हुन्छौँ, युट्युब छ। त्यसो भएको हुनाले ग्लोबललाई जहाँबाट घर घरबाट मोबाइल मोबाइलबाट पनि अहिले पाउन सकिन्छ। जापानलाई राम्रो बुझ्नुहोस्, हामी यही भन्छौँ तपाईँलाई। जापान गइसकेपछि छ अपर्च्युनिटी एकदमै धेरै छ जापानमा, धेरै कामका अवसरहरू पनि छन्। भोलि गएर त स्टुडेन्ट भिसालाई बिजनेस भिसा बनाउन सकिने आधारहरू छन्, अपर्च्युनिटीहरू छ, वर्क पर्मिट बनाउन सकिन्छ, तर आजको भोलि हुँदै हुँदैन। जापानमा अलिकति धैर्यता चाहिन्छ, पहिला आफू बन्ने, त्यो अपर्च्युनिटीलाई कसरी मैले लिन सक्छु भन्ने बारेको ब्याकग्राउन्ड तयार नगर्ने हो भने आजको भोलि म कमाउने सपना लिएर जापान जानु हुँदैन र त्यसरी गर्नुभयो भने तपाईँलाई भोलि फ्रस्ट्रेसन डेफिनेटली हुन्छ।
अन्त्यमा बरालजीले यस्तो खालको प्रश्न उठाइदियो भने, यस्तो खालको कुरा राख्थेँ भने केही मनमा खड्किएको छ भने भनिदिनुहोस् न।
हामी यही भनिरहेको छौँ, जापानलाई बुझेर जानुहोस्। जापान तुरुन्तै पैसा कमाउने ठाउँ हुँदै होइन र स्टुडेन्ट भिजामा गएको संसारमा कहीँ पनि स्टुडेन्टले त्यसरी पैसा कमाउन सक्दैन, तर अपर्च्युनिटीको केन्द्र जापान हो। जापानमा धेरै गर्न सक्ने ठाउँहरू छ, एकदम सभ्य समाज छ, ठगी हुँदैन जापानमा, ढाँट्ने छल्ने ठग्ने कसो गरेर स्टुडेन्टलाई दुःख दिउँ, तिमीहरू त एकदम गरिब देशबाट आएको मान्छेहरू हौ, तिमीहरूको त खाना छैन नि अथवा एकदम यस्तो छ नि भनेर जापानिजले कहिले भन्दैन। उनीहरूले एकदम धेरै रेस्पेक्ट गर्छ, एकदम धेरै पोलाइटनेस छ जापानिजमा। त्यसो भएको हुनाले एउटा सोसाइटी एकदम राम्रो छ, जापानिजहरू एकदम सपोर्टिभ हुन्छ। त्यस कारणले पनि एउटा पढ्ने र अपर्च्युनिटी भोलि खोज्ने कुरामा जापान अवसरको केन्द्र हुनसक्छ, तर त्यसलाई ग्राब गर्ने कुरामा जापान जानुभन्दा अगाडि बार बार डिस्कसन गर्नुहोस्, सर्टिफाइड काउन्सिलरहरूसँग बसेर बार बार डिस्कस गरेर मात्रै डिसिजन लिनुहोस्। त्यसो भयो भने डेफिनेटली लाइफ राम्रो बन्छ, भोलिको दिनमा पछुताउनु पर्दैन।
पश्चिमाञ्चल क्षेत्रमा आएको बेलामा यो अवसर दिनुभएकोमा यहाँलाई एकदम धन्यवाद टक्राउन चाहन्छु म।
र यो पोखरा आइराख्दाखेरि बिग एफएम जस्तो एफएममा बसेर हामीले पनि धेरै कन्सल्टेन्सीसँग हामीले दसौँ वर्ष ज्ञान गरेका कुराहरू अनुभवहरू सेयर गर्न पायौँ र लाखौँ लाख श्रोताहरूलाई पनि आज बुझाउने जुन सानो मौका पाइरहेको छु, यसको लागि म बिग एफएम परिवारलाई र स्पेसल्ली हाम्रो कमल बरालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्रोताबिन, आजको यो बसाइ यहाँलाई कस्तो लाग्यो? कार्यक्रम बिग टकमा आज हामीले विभिन्न कुराकानी गऱ्यौँ, विशेष गरी जापान केन्द्रित भएर हामीले कुराकानी गऱ्यौँ ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनका एमडी नारायण प्रसाद सापकोटासँग। जुन ग्लोबलको कुरा गर्दाखेरि ISO 9001:2008 certified company हो। तपाईँ यदि जापान जानका लागि इन्ट्रेस्ट हुनुहुन्छ र ग्लोबलमा म पनि जान्छु भनेर बुझ्न चाहनुभयो भने तपाईँ यो प्रोग्राम राम्रोसँग सुन्नु भएको हो भने तपाईँले वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी म एउटा फोन नम्बर पनि दिन्छु, लेन नम्बर 0143 73043मा तपाईँले सम्पर्क गरेर अझ थप कुराहरू बुझ्न सक्नुहुनेछ। यदि भन्दै कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी प्रविधि संयोजनमा भाइ आरके आचार्यलाई एकदम धन्यवाद व्यक्त गर्दै आवाजको तर्फबाट म कमल बिदा हुन्छु। हवस् त नमस्ते, तपाईँको बाँकी पल सुखद रहोस्। सुन्दै गर्नुहोला पश्चिमाञ्चलकै नम्बर 1 एफएम बिग एफएम 101.2 मेगाहर्ज।